लोकल कुखुराको मासु तयार भइसकेको छ। यिनले खाँदै खाँदैन, हड्डी चबाउँदै चबाउँदै नि मैले यो माटो गमक्क लाएर होइन बुढी।
आमाको हातले दिएको जस्तो चिज पनि मिठो हुन्छ भन्छन्।
के गर्ने, यस्तै छ गएर मिठो त्यस्तै चोखो वगेर खाने फुपू, के गर्ने र भोलि बिहानै गयो भने हुन्थ्यो बरु हिँड। Hello everyone, good morning, new day new vlog.
Hello,
So all right guys,
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ।
त्यही आरामै छौँ।
सो आज चाहिँ हामीले हाम्रो यो गोठलाई भोलि हामीले यो गोठलाई छाउँदैछौँ। मतलब के भन्छ त्यो
भोलि हामीले यो गोठ अगाडि देख्नु भएको छ नि, यो गोठ यसको पुरा हिना मिना चेन्ज गर्न छ, किनभने पानी आयो भने पुरै चुइन्छ के, उतादेखि यतादेखि चुइन्छ।
पुरानो भयो, पुरानो भयो।
त्यसको लागि हामीले यसलाई भित्र भएका नलहरू निकाल्दैछौँ, किनभने भाटी बाँध्दाखेरि तिनी भाटाहरू बाँध्दाखेरि जुइनाले बाँड्दाखेरि त्यो भित्रबाट छिराउनु पर्छ त्यो सुइरा, अनि त्यसको लागि भित्र भएको सामानहरू निकाल्न पर्छ, तिनी नलहरू छ। तिमीले के गर्छौ भने लिप्छौ कि मसँग हामी सँगै काम गर्ने भन?
खाना बनाउँदाखेरि देख्नु भएन र
खाना बनाउँछु यहाँ लिप्ने भने के भयो हो र?
अहिले खाना बनाएको हेरेर।
ल ठिक छ, ओके। ल हामी अब चाहिँ अब कान्छु भाइले र मैले यहाँनिर यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर यो छ नि, यो यिनी यो चाहिँ पराल हो। पराल खासै निकाल्न पर्दैन, तर यो यहाँनिर यतापट्टि छ के, यो नलहरू निकाल्न पर्ने हुन्छ। नल निकालेर यहाँनिर राखिदिन्छ, अनि यो झिक्रेटाहरू चाहिँ यता मोखातमा लिएर राखिदिन्छ, किनभने अहिले त्यहाँ अब भोलि बिहानदेखि फेरि छाउने हो क्या। तपाईँहरूले धेरै भिडियो पनि हेरिरहनु भयो होला यो गोठको बारेमा होइन। यो गोठको उसको लागि कहिले हजुरआमा चढ्नुहुन्छ, कहिले सीता चढ्छन्, कहिले हामीले बाँधेर तिनी हजुरआमा चढेर माथिनु, कहिले सीताले बाँध्छन्, के गर्छन्, गरे गरे बल्ल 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 हामीले पानी चुइन त चुइन्थ्यो, तर अलिअलि केही बिसेक हुन्थ्यो। त्यसको लागि अब यो बर्खा कटाउनको लागि अलिअलि धुरी, हल्का धुरी बाँधिदिन्छौँ, अलिअलि गरिदिन्छौँ। हामीभन्दा अलि यो एकजना गाउँको छिमेकी अङ्कललाई बोलाएर हामीले काम गर्छौँ। हामीले त जान्दैनौँ, नत्र मैले गराउँथेँ। अलिअलि यिनीहरूले अस्ति दुई चार दिन, एक दुई दिन उता जङ्गल गएर अलिअलि थाकलहरू काटेछन्। यही खर अनि यही थाकल हामीले धुरी मार्छौँ अलिअलि यताउता चोरखर जस्तै। हेलो भाइ, hello, excuse me brother, hello, good morning. इधर देखो, इधर सब लोग को हाई बोलो। कब आया है इंडिया से?
है, ऊपर से खस रहा।
ऊपर से आया है। के भन्छ कान्छो भाइले, अझै निदमा छ यो मान्छेलाई, निदले छोड्ने भएन। ल अब चाहिँ हामी काममा लाग्छौँ है त। अनि मेरो हजुरआमा उहाँ पुरै पहिले नै पारी गइसक्नु भएको छ। म तपाईँहरूलाई हाम्रो हजुरआमा फेरि हामीले जति काम गरे पनि कहिले चित्त नबुझाउने, आफै गोख्याङ गोख्याङ लागिहाल्ने बानी मेरो हजुरआमाको। हेलो हजुरआमा।
त्यो उ गरेर यो नल त्यो त के यसले त केही बनाउनु दिन्न।
त्यही भनिरहेको छु मैले। Good morning.
नजाएर भन्छ त्यो उ गरी
ल गुड मर्निङ, मर्निङ।
त्यो भाउजू यता
यतातिर हेलो भनिदिनु न पहिला।
हेलो हेलो।
ल के गर्ने भन्नुभयो? यो नलहरूलाई सबैलाई यता निकालिदिने होइन?
अँ
ल हामीले गरिहाल्छौँ नि, तपाईँ टेन्सनै नगर्नु न। तपाईँ यता आउनुहोस्, आफ्नो साइडमा आएर बस्नु जानु।
अब यिनी बाँधिदिएको गर्ने ठाउँमा त यी
अब हजुरआमा अब सबैको त्यस्तै के, अब आफू नसतिँदै अब स्वर्ग देखिन्न भने जस्तै हो त्यो पनि।
पहिरो
अब बुढो मान्छे अहिले अलिकति यति नगर्दै फेरि काम पनि हुँदैन होइन नि हजुरआमा?
यो भाटा नि फुट्ने हो,
कुनबाट?
यो धुरी मार्ने बाँस किन्ने
यो त अड्डे छ त।
त्यहाँ त
बाँस ल्याउने भने कुरा के भएर नल्याउने?
यहाँ चाहिँ
नल्याउने
यही बल घुसाउने हो कि पर
हो र, ठिकै छ। ल आउनु त फेरि हामीले गर्छौँ, आउनु। ओ बेटे, ओ बेटे, यता सुन, त माथि चढ्छस् कि म चढौँ माथि?
म चढ्दैन।
म चढ्छु है त। यहाँ तैँले यहाँ म तल खसालिदिन्छु यहाँनिर, तैँले उतातिर ठडाइदिएस् ल। अनि बुढीले के गर्छिन् त? बुढी पनि आएछिन्।
के म ठडाउँछु, छिटो गर्नु के दिउँसो घाम भएको
बुढी घाम हुन्छ।
नाटक नगर्नु के, छिटो गर्नु भन्नु थियो।
ल ल म गएँ माथि गएर कसरी खसालिदिउँ त मैले? म खसालिदिन्छु, दुइटाले यस्तै गरेर होला।
ए बा
हेलो सुलुलुलु।
नदेखा के त्यहीमा न त यहाँबाट पस।
पसे पसे के पसे।
यहाँबाट पस्यो नखुलो त्यो गाडी हलो हलो यताबाट पसेर उ गर के त्यहाँ तैँले।
पस्छु कि म। ल ल ल गाइस, ल गाइस, अब म गएँ ल काम गर्न। अब म यो दुलाभित्र पस्छु गाइस। अब हेर्नु अँधेरो अँधेरो छ नि। ओहो तेरिका, यहाँबाट भन्दा त उताबाट थुत्न छ, यहाँ त पस्न सकिन्न। उताबाट थुत्ने, उताबाट थुत्छु म, उताबाट माथिबाट।
त्यहाँबाट पनि तिमीले चापेर थुत्तिन्न कि
लौ त लिस्छु लिस्छु बाबु, मे इधर से चढेर गराउँछु। ए भाग्नु है, भाग्नु है, भाग्नु है, भाग्नु है।
यता
थाल्नु पहिला।
सबै थुत्नु जरुरत छैन त।
छ त्यहाँ भाटा छ।
कुना कुनाको झार्ने हुन्छ कि अरू त झार्नु पर्दैन। ए
अनि उसो झार्के उसो हो त्यसो भए
कुना कुनाको झारिस भइहाल्छ कि।
त्यही
पसिनाले मर्न लाग्यो यार।
एउटा थाल्नु भएको छैन मर्न
यस्तो कस्तो पसिना छ यहाँ, कस्तो पसिना छ यहाँ। भित्र त पसिनै पसिना रहेछ क्या यहाँ त, शरीर भिजाइको।
पैसा नै किरै किरा भयो पैसा
ए अब धेरै छैन गाइस, अब यताको कुनाको निकालिसकेको छु। अब यता कुनाको अलिक गोडाचार निकाले पनि यो भइहाल्छ। बिचमा यो यसले केही फरक पार्दैन। छेउछेउमा भाटीमा ऊ हाल्नु पर्छ नि त। यहाँ भाटाहरू पनि छ छेउमा, यताको छेउमा पनि भाटा छ, निकाल्न भएर निकालेन नत्र पर्दैन। अनि बिचमा धुरी मार्ने बेला, सुइरा कोच्ने बेला हुन त खाली गरिसकेको छ, त्यस्तो खाली गर्नु पर्दैन, हल्का मात्रै हो। गाइस टाउकोमा केही बान्ने न, भित्र यस्तो उङ्सो छ नि, कुरै छोडाम कुरै छोडाम। बट्टेलाई कता राखिदिने बुढी?
त्यही राख्नु पहिला नल राखेर
न अब मैले कस्तो गराएको छु भने भित्र गएको बड्डा पुरै त्यो नलको त नल फेरि पुरानो हो कि, मकै एक ठुला ठुला भइसक्यो, अझै नल छ।
त्यहाँबाट त भाटा सुत्दा आऊ कतिको आउँछ।
यो भाँडा त उसको हो क्या हजुरआमा, यो तलबाट हुन्छ नि यस्तो हामीले अड्डा आउँछौँ नि, त्यस्तै भाटा हो क्या।
मैले त्यसो भाटा
तपाईँले तेर्सा हो कुन भाटा यहाँ देखाइदिनुहोस् त, म निकाल्छु फेरि। मैले यस्तै तलको भाँडा देखाएँ कि यस्तै तल त्यो अड्डाउने हुन्छ नि, त्यो तेर्साको खामाहरू त्यो बलाहरू भनेको थिएँ। तपाईँले त्यति निकाल्ने फेरि त्यो पछि फेरि केही सामानहरू राख्दाखेरि निस्केर फेरि कस्तो गर्मी भएर मान्छे मर्नै लाग्यो। म यही भने
त्यहाँ धेरै छ क्या, त्यो सुत्नु सक्छ त्यो त हिँड पारिसक्नु भएको।
किन नसक्ने तपाईँको नातिको
अँ हो हो
यो
त्यो छुट्टी फेरि त मेरो मन भइजान्छ। त्यहाँ एउटा मात्रै
टाउकोमा लाग्ला नि भगवान्।
देख्नु, यो त मेरो त कामै यही हो के।
त काट्न जाने होला नि
अब यो त त्यहाँ अड्डा खामा आएको हेर्नु न, ऊ जुन हामीले त्यो उसमा
वाङ्गै भइगयो,
माथि आएर
भाटा हाले हुन्छ नि, अरू निकाल्ने हो यो।
वाङ्गै भइगयो।
यिनी खामाहरू काट्न जाने प्लान भएको थियो।
यहाँ माथि खर्नलाई दाग काट्न उयोलाई जाऊ
अरे पहिले चाहिँ स्टोकमा राखे हुन्छौँ के, हजुरआमाले पहिले चाहिँ राख्नु भएको रहेछ। अरू कुन निकाल भन्नु, यिनी त पर्दैन, यिनी त यहाँ
यहाँ त ब्यागभरि त्यो भाटा
यो पनि थुत्ने हो,
उताबाट पनि थुत्न छ।
केही पनि छैन त यहाँ त, यो अड्डुने हो नि। हेर्न आउनुहोस् त, यो पनि हामीले यिनी दुईवटा थुत्यौँ भने यहाँ त अड्डुने के लत्तै खुट्टा गयो भने घ्यास चाहिँ भाँचिन्छ, यहाँ माथि यहाँ फुट्छ सबै नि आङहरूका पुच्छो सुच्छो सबै थुत्ने हो, थुत्ने छ त पनि। उङ्सोले त हरि बनायो नि बुढी नि।
घाम भएर यहाँ त बस्न टिक्न सकिँदैन, त्यो बिहानै त दिउँसो त झन्
अन्त मलाई त्यो भित्र कस्तो भएको आउँदो बुझ न बुढी, त्यहाँ
कस्तो भयो ढुक्कुदै बोट
कस्तो भएको थियो, कस्तो पुरै यस्तो यस्तो धो भएको थियो नि, कपडा सपडा उठाएर
चिरिक गरेर मर्न चिरिक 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 गरेको थियो।
पुरै शरीरमा पुरै एलर्जी एलर्जी। बुढी हामी भित्र टोइलेट बसेको बेला नि यहाँ दुलाबाट सरो पसेर ठुङ्छ त्यो
त्यो ठुङ्छ अन्त मैले थालेर राखेको थिएँ, हजुरआमाले त्यसो राख्नु भने
भित्रको दुला बुझे।
नत्र त फेरि व्यवस्था गरिहाल्छ। बुढी यो खरलाई पनि त चाहिएला र, यो खर पनि छ अलिकति धुरी मार्ने बेला केही गर्ने चाहिएला नि।
माथि यही धुरी मार्ने हो क्या।
धुरी यति त पुग्दैन।
किन
हजुरआमाले उता खाना उ गर्ने भन्नुभएको छ, म खाना उ गर्न जान्छु है त।
जानु
गर्मीले मर्न लाग्यो यार गाइस, यस्तो गर्मी छ नि। ओहो हो, अब त्यो मैले भनिरहने कुरा होइन, अब हाम्रोतिर गर्मी हुने तपाईँहरूकोतिर नहुने कुरा त हुन्न होइन बुढी?
हो, जता कति गर्मी बढ्यो क्या।
गर्मी त जताकतै छ, झन्
अब पानी पनि आएन, अब यस्ता गर्मी हुने टाइम नै हो यो।
काम गर्नै सकिन्न कि यो कपाल झन् फाल्ने जस्तो भएको यस्तो।
फाल्ने हो अब, राख्ने होइन, अब पछि जाडोमा पाल्ने।
गाइस हामीले चाहिँ यो मैले तपाईँहरूले भनेको थिएँ नि, यहाँ चाहिँ हामीले यो छाउन छ, छाउनको लागि यहाँनिर धेरै नलहरू अनि यो तोरीका गट्टेहरू अनि भित्र पोक्सर पनि छ अनि पराल पनि छ कि सबै मिक्स छ। अनि अलिकति यो ठुटीहरू निकालेँ मैले, यो मकैको ठुटी अलिकति गट्टे पनि निकालियो, यहाँनिर राखेको छ अलिअलि। अनि पुरै निकाल्न परेन किनभने यो चाहिँ छाउने हो, छाउँदाखेरि त्यो सुइरा कोचार्न पर्छ क्या, त्यो जोइना बाटेर, त्यसको लागि यहाँ ठाउँ चाहिन्छ, स्पेस चाहिन्छ, खाली जग्गा, त्यही भएर यता र यता त्यो गरायौँ। अनि बिचमा चाहिँ पर्दैन, अनि भाटी बान्ने माथि नै हल्का स्पेस भइसकेको छ। अनि त्यसको लागि यो हामीले चाहिँ बल्ल बल्ल यो दुई चारवटा भाटा पनि निकाल्यौँ यहाँनिर एक्स्ट्रा भएका पहिला स्टोकमा राखेका। अनि त्यसपछि अब आज चाहिँ हुँदैन त्यो काम, भोलि हुन्छ होइन। भोलि गाउँको छिमेकी अङ्कललाई भनेको छौँ, छिमेकी अङ्कल आउनुभयो भने चाहिँ हामीले त्यो गरेर हजुरआमाले खाना बनाउँदै हुनुहुन्छ। हजुरआमा आज आटो है, अनि आटो पनि छ। हजुरआमाले फेरि आटो एकदमै मन पराउनुहुन्छ। अनि हाम्रो लागि फेरि भात छ। अब भात हाम्रो लागि के भन्ने होइन, तर यहाँ भात आटो मन नपराउने पनि हुनुहुन्छ कोही कोही, त्यही भएर उहाँको लागि के अरे बुढी
कोही कोही भन्नु न,
म
म भन्नु न के कोही कोही हो। लिनु त पानी
ल ल। अनि भात पनि पाकेको छ, तरकारी पनि पाकिसकेको छ हाम्रो। अनि यता आटो पनि छुट्टै छ है। हजुरआमाले फेरि आटो मन पराउनुहुन्छ, सो त्यसको लागि आटो पाक्दैछ। अनि लौ पानी लौ। अनि मेरो बुढीले फेरि अब उता काम सकियो, सकेपछि अब यतातिर धेरै दिन भएको थियो नलिप्याएको भन्थेँ हो किन, अब यहाँनिर लिप्ने लिपाई कार्यक्रम चलिरहेछ। अब बुढीले तपाईँहरूलाई थाहा होला, बुढीले फेरि दुई चार दिन दुई चार दिन दुई चार दिन दुई तिन दिन दुई तिन दिनको लिप्या लिपियो पुरा होइन।
लिपे यहाँ त मकै खन्न लगाएदेखि लिपे खाइन्छ, त्यही भएर लिप्नु लाग्यो क्या। लास्टै फोहोर त फोहोर, मान्छे नबस्ने जस्तो भइगयो।
अच्छा, त्यसको लागि बुढीले अब पुरा घरहरू लिप्दैछन्, रातो माटो सबै भित्र बाहिर जताततै हो। बुढी एउटा कुरा भनौँ, यता त तिमीले लिपिरहन्छौ तर तल्लोपट्टि पेटीमा नि तिमीले लिप्यौ भने हेर त यस्तो भए, यस्तोमा नि लिप्यौ भने कस्तो होला नि?
त्यताखेरि बुढोले लिप्ने हो भने राम्रो हुन्छ।
हो र, हुन्छ त्यो पनि फेरि ठिकै छ।
बुढीको पनि त दसवटा हात छैन र,
बुढीको पनि 10वटा हात त छैन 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 छैन, त्यो पनि मैले ल त्यसो भए म पनि लिपौँ, सुरु गरौँ त फेरि पक्का।
अनि त्यो पनि त बुझ्नु। गरम गरम
ल लिउ फेरि पोतारी, म तल लिप्छु, त्यहाँ मैले उता लिप्छु, त्यहाँ तिमीले यता लिपौ ल।
यही मात्र छ, नाटक नगर्नु है, यहाँ घाम भएको बेला।
उता पनि कस्तो भएको के, यता देख्ने बेला त उताबाट देख्ने बेला त राम्रो छुट्टको देखिन्छ, तलपट्टि फ्ल्याक्ल्याक्क छ।
भात त्यहाँ बोरा छ तिमी एउटा अब केमा हालिदिने, अब यहीँ फाल्ने छ होला त।
अस्ति भर्खर त लिपे आयो त्यहाँ, पानी आएर त्यो उ गरिसकेपछि
के हजुरआमा
त्यो पुरानोहरू के भुस।
बरानहरू फाल्ने हजुरआमा, गोरुले खान्छ त त्यो एउटा गोरुले भने
अर्को गोरु लिऊँ भन्ने त मनमा छैन फेरि।
भैँसी ल्याउने मन मलाई भैँसी भेट्या छैन यार, कतै भैँसी छ भने सानो सानो पाडी छ भने भन्नु लागि गाइस यार, मलाई चाहिएको छ भैँसी। यहाँ त हाम्रो गोरु त्यो कुपिन्डा जस्तो भइगयो एक्लै खाएर, त्यो गोरुलाई बिचरा न त्यसले दुध दिने न त्यसले ब्याउने न जोत्ने एउटा गोरुले होइन। अब यो गोरुलाई कसैलाई दिन पर्ला र एउटा पाडी ल्याउनु पर्ला, छ भने भन्नु होला, म आउँछु।
खाने कुरा कि घाटमा गएर मेरो खुन पग्लिन्छ।
हजुर नलिचाउनु न, एउटा भैँसी ल्याएपछि त बर्खामा त टक्क मोटो छ कुटुङ्ग, अब घाँसहरू आउँछ अब बर्खामा,
मान्छेले त्यो पाहुना बार बाख्रा किनेछन् आफ्ना
त्यति त मैले नि किन्ने भने के
कहिले किन्ने हो तपाईँले? भोलि पर्सि असोज जुनीमा
किन्ने हो।
सस्तो
आफ्नो घाँस भएको भरि अरूले काटेर लग्छन् मान्छेले, तिनीहरूको त के छ र भन्दै यहाँहरू त्यो हेर्ने
केरा पनि नलाग्ने मैले
हाम्रो घाँसहरूभरि मान्छे लहर भ्याइके नि, त्यहाँ डालाडुली केही छैन, डालाडुली केही छैन गाइस। हाम्रो डोरामा घाँसहरू छन् त छ, तर अब के गर्ने, एउटा गोरु छ, अब मान्छेहरू आउँछन्, अब आई आफ्नाहरू आउनुहुन्छ, आफन्तहरू, अनि आउनुहुन्छ ट्याक्क घाँस लगाउनुहुन्छ जानुहुन्छ।
हामी बाहिर।
अन्त अब यहाँ के छ र भन्ने छ क्या सबभन्दा।
अब यहाँ के छ र भन्ने हुन्छ क्या सबभन्दा।
जो पनि आउँछ यहाँ तिनीहरूले के मान्छेले खाने हो र भन्छ कि, त्यो भन्दा नराम्रो हुन्छ, त्यही भएर ल्याऊँ भनेको।
यस यस सही भन्यो बुढी।
देखो गाइस, यतिका दिनसम्म ऊ नगरेको के अरे हामीले मकै खन्दा यतिका दिन नभनौँ 3 दिनसम्म, 3-4 दिन भएको थियो नलिपियाको। टक्क सीताले कति राम्रो लिपिएको छिन्, बिचमा रातो माटोले कति राम्रो देखिया छ।
त घर
बल्ल हेर्नु त, या आहा। एकचोटि ब्याग जाम न त सर चट्ट लाएर जाम। अब सीता हुने होइन, भित्र के गर्दैछिन् त उनले? सारा हेलो म्यान, कस्तो के चलिरहेछ यहाँ लिपाई? ए म लिप्छु भने मानिन्यौ के अरे तलपट्टि त
गफ नलाउनु
धोबा छ भने म रातो माटो लगाउँछु।
परेन,
फुपू आउनु भएको छ अरे, मलाई कल गर्नुभएको थियो, फुपू आउनु भएको छ अरे।
भाषा दोष दिनु
टक्क 3 महिना फुपू आउनु भएको अरे।
हो।
त्यो कि एनुका फुपू के, एनुका फुपू हामी जहाँ गइरहन्छौँ नि मातानी फुपू के।
के मैले चिने, अब भात सात पकाउनु वे बार दोष दिनु, म यहाँ लिप्दैछु।
ओके ल ल हस्। गाइस आज हाम्रो मातानी फुपू आउँदै हुनुहुन्छ। मातानी फुपूको 3 बहिनी, अब को को आउनुहुन्छ भनेर फोन गर्नुभएको थियो, मैले उठाउनु पाइनँ, काम गर्न लागेको थिएँ, भोइस छोड्नु भएको छ, आउनु भएको छ अरे। 3 बहिनी आउनु लाग्छ भन्नुहुन्थ्यो। अब 3 बहिनी को को हो, तर निश्चय अब धेरै हुनुहुन्छ, 4-5 बहिनी कति हुनुहुन्छ, 5 बहिनीमा 2 बहिनी माइनस गरेर 3 बहिनी आउनु भएको, को को आउँदै हुनुहुन्छ। फेरि रमाइलो हुनेवाला छ आज पनि। गाइस फुपूहरू आउनु भएको, फुपूहरूलाई स्पेसल केही गराएर त खाना दिनु पर्यो, त्यस्तो होइन अब त्यस्तो एकदमै भयङ्कर बनाएर खाना त दिन सकिन्न होइन, तर आफ्नो घरमा जे छ त्यो चाहिँ गराएर खाना दिने मनले हामीले चाहिँ सानो एउटा त्यो चल्ला थियो के, चल्ला भनौँ कुखुरा भनौँ सोत्रे भनौँ होइन, काटेको थियौँ। अनि यहाँनिर सबै तयार भएर यहाँनिर यो छ। अनि हजुरआमाले ट्याक्क अब यहाँ तरकारीको लागि तयारी गर्दै हुनुहुन्छ भने सीताले चाहिँ मसला पिस्दैछौ नि, सीताले मसला पिस्दैछिन्, जिराहरू है, जिरा खुर्सानी गराएर नि
ओके भिडियो बनाएपछि
यो गर्मीमा अहिलेको।
मगर पनि स्वादको
अनि अहिलेको समय ट्याक्कै 1 बज्न लाग्छ। अब फुपूहरू हल्का ढिलो गर्नुभयो कि बिहान आउँदा आउँदा यताउता, त्यही पनि घाम पानी नभनेर फुपूहरूको लागि हामीले स्पेसल फुपूहरूको लागि मिठो बनाएर दिउँ, मिठो त्यस्तै चोखो के। अब फुपूहरू फेरि अब माता हुनुहुन्छ दुवैजना होइन, 3जना आउनुभएको छ, 2जना फुपूहरू माता हुनुहुन्छ। लाप्पा लिप्प जुठो जाठो, जस्तो म लाप्पा लिप्प गरेँ त्यस्तो चल त्यस्तो भयो भने त फुपूले मारिहाल्नुहुन्छ, कामिहाल्नुहुन्छ, उहाँ देवताले सहन्न। त्यसको लागि मसला भयो, गाउँघरमा अर्ग्यानिक तरिकाले पिसिन्छ मसला पनि, मिक्सरमा होइन, हामीले चाहिँ यसरी सिलोटामा कुचलेर गराउँछौँ होइन बुढी। अनि यता कराई पनि पुरै रातो भइसक्यो।
छिटो काट्नु न,
ल म चाहिँ मासु काटिदिन्छु यो मासुलाई चट्ट है। हजुरआमाले फेरि पोलेको ल्याग पिस थोरै, बुढो मान्छे पोलेको खाने रे के नि हजुरआमा, हजुरआमाले पोलेको मासु खाने रे थोरै होइन हजुरआमा,
होइन, सबैले खाने हो।
सबैले खाने हो। ल ठिक छ। गाइस अब मैले चाहिँ यो लोकल पोथी हो, ठुलोवाला चाहिँ
पोथी काट्या किन पोथी काट्या?
भाले फेरि पछि जेठाज पूर्णिमा पूजा गर्ने अरे, त्यो पनि मलमास लागेको छ हजुरआमा। पूजा अहिले सर्चक्यो नि, साउनमा हुन्छ अहिले हाम्रो, किनभने मलमास लागेको छ यो महिना, अनि त्यही
भाले त्यसो।
जेठमा सर र साउनमा, जेठपछि त असार न र।
भएर असारमा हुन्न र हजुरआमा कि साउनमा हो सिधै। अब मेरो फेरि हेर्नु न यस्तो लाग्छ नि यो, त्यही भएर मैले ठुलोवालाको राख्न पुरै लाग्छ के। हजुरआमाले फेरि पोल्याएको मासु अब टक्क गर्नको लागि ए ट्याक्क ठुलो मलाई हतियारै चाहिन्न,
त्यसै बाँच्ने बुद्धि हो त्यो अर्कै।
सही किन भाँचेला यस्तो लाग्छ, च्वाट्ट च्वाट्ट हो कि तर लाग्छ, तर अलि
म त मरिगएँ घाम भएर,
घाम भएर गर्मी त गाइस कुरै छोडौँ के।
भर्खर पल्ट्या निदाउनु लाग्थ्यो म फुपूहरू आउँदा, च्याप्प निदाउनु लाग्यो, भर्खर चाहिँ बसेको थिएँ म त।
अँ के फुपूर आउनुभयो के नि। म पनि भर्खर यस्तो चार्ज मोबाइल एकछिन हेरेर चार्ज लगाउनु जान थिएँ, अनि ठ्याक्क चार्ज लगाउँदा लगाउँदै फुपूर आउनुभयो, त्यहाँ तिमी पनि उठिगयो। अब फुपूलाई बनाएर मिठो चोखो त मिठो त त्यस्तै हो, चोखो खानिदिउँ, घरमा जे छ त्यही होइन र। अब घरमा यही थियो।
खुसी लाग्छ, सुनसान हुन्छ कोही नभएर, फुपूहरू आउँदाखेरि यस्तो रमाइलो लाग्छ कि नि।
अँ लास्टै रमाइलो, सबभन्दा त तिमीलाई रमाइलो।
होइन? तिमी अब कहीँ जानु पाउन्न, यताउता हुन्न,
बडो खुसी लाग्छ। अब एकचोटि फेरि फुपू घर बसे सर्ने हो म।
जान मन लागेछ?
धेरै भयो नि त नगएको। इन्डिया जानुभन्दा पहिला पनि फुपूसँग भेट भएन, हाम्रो कान्छी फुपूसँग। आएपछि पनि भेट भएन मेरो। अनि त्यही भएर
अच्छा जाउला नि त, के छ र मखनेर नि भ्याइएको छ, फुपूको मखने बेला जाउला कि।
फुपूको फेरि उता दिदी घर पनि फोन गर्नुभएको थियो बिचरा, कुरा गर्न नि पाइएन।
दिदीले नि अब अघि नै फोन गर्नुभएको थियो, ठ्याक्कै लाइन गयो कि उठाउँदाखेरि ठ्याक्कै लाइन गयो।
अनि दिदीलाई फेरि खासै सन्चो पनि त हुँदैन नि।
हाम्रो दिदीलाई सन्चो छैन नि त फेरि,
अनि त्यही भएर फेरि दिदीले भनेपछि नाइ भन्नु मन लाग्दैन कि, मेरो फेरि मनले मान्दैन।
लाग्दैन, मान्दैन नि त। सो
जाम जाम बुढो जाम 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 भन्नु मन लागिहाल्छ मलाई फेरि। तपाईँ
ल गाइस, अब चाहिँ हाम्रो अब म यो काटिदिँदैछु, बुढीले करे अङ्नै हो त्यहाँ हेर्नु त, सब रेडी भइसकेको छ।
मैले सब रेडी गरिसकेँ, मैले यति काम गरिसकेँ, तर मेरो बुढोले अझै एउटा कुखुरा काटेर भ्याउनु भएन के।
अब यस्तो हो के, अब कुखुरा काटेर चाहिँ अब मैले सकिसकेको छु।
देखो न गाइस, देखो।
अब तिमीले पसिना हेर त। अब चाहिँ हाम्रो लोकल कुखुराको मासु तयार भइसकेको छ, मैले कटिङ गरेर सकिसकेको छु। बुढीले मसला हालेर तयार गर्दैछिन्। लौ बुढी, अब सबै पकाउने यति मासु पनि के, अनि सानो त्यस्तो सानो त छैन त, तिमीलाई अस्ति नै बिरामी हुँदाखेरि खान दिएको भन्दा त ठुलै थियो, त्योभन्दा 2 गुणा 3 गुणा ठुलो थियो।
सबै पकाउने हो नि, सानो त थियो नि चल्ने।
ऊ त्यो पारी देख्नु भएको छ नि, ऊ त्यत्रा भइसकेको थियो है त्यो जति।
यो किन ढुक्ले ढुक्ले गर्छ के,
कुन त्यो यो फेरि चुल्हाको अलिकति मर्मत गर्नुपर्ने जस्तो छ
फेरि भत्किसकेको के। मेरो छुट्टै तरिका छ पकाउने।
हो र। ल पकाउनु,
तपाईँले पहिले हाल्नुहुन्छ, मैले पछि हाल्छु।
ल ल जस्तो गरे नि गर।
म छिटा हाल्छु।
टमाटर पछि हाल्ने त्यो रामेडा।
पछि गर्नु पहिला राखेपछि राम्रोसँग यो मासु हुँदैन के, पाक्दैन, भित्र मसलाहरू राम्रोसँग पस्न पान्न, अनि त्यही भएर पछि हाल्न पर्छ अरे कि बुढो जहिले पनि। तपाईँले पहिले सबै फर्ल्याङ फुर्लुङ पारिदिनुहुन्छ।
ल ठिक।
यो लोकल भने यसको झोल धेरै मिठो हुन्छ नि।
झोल मिठो हुन्छ।
म झोल राम्रो लाग्छ लोकलको, हड्डी मात्रै हुन्छ। चम्मच
रामेडा फेरि यहाँ छ कि म यो सुकाएको काटेर सुकाएको सानोवाला चेरी टमाटर होइन बुढी?
होला, जेरी टमाटर होइन र।
चेरी हो चेरी। वाउ, मसला हाल्यो नि पहिले जा।
पहिले भुटे हामी त प्याजमा पनि जान्छ नि मसला।
आइडिया जानेको छ है तिमीले। लोकल पोहोर होइन बुढी, लोकल।
लोकलको त ऊ नै छुट्टै हुन्छ कि,
तर तिमीले जे भए पनि मेरो बुढीले हड्डी चपाउँदैन, बुढीको परेको मासु मलाई खान मजा आउँछ, फाइदा त्यही छ मेरो बुढीलाई बिहा गर्नुको सट्टामा होइन।
अरू त छैन फाइदा।
छ छनलाई, तर स्पेसल खानामा मलाई बहुत फाइदा पर्छ। यिनले खाँदै खाँदैन, हड्डी चपाउँदै चपाउँदैन, मैले यो माटो गमक्क लाएर होइन बुढी।
मासु पनि त कहाँको मिठो र रहर, मेरो रहर मात्रै हो मासुमा।
मैले कतिचोटि चपाउ यस्तो चपाउ भनेर सिकाइदिन्छु, उदाहरण दिन्छु, कर गर्छु, माया गरेर जति गर्दा नि हुन्न। अब त्योभन्दा चालै नगर।
तर खाना चाहिँ
अब सुटुक्क हड्डी तानेर खान्छु। अब त यिनको भागबाट ट्याक्क तान्ने खायो, चालै नगरेर आफ्नो भागबाट खा जस्तै।
तर मासु चाहिँ दिनदिन ल्याउँछु भने पनि नाइ भन्दैन नि मैले। खाने फेरि होइन।
खाने होइन, लप लप गर्ने भयो धेरै। एकछिन अब भक पाक पाक गर्नुपर्छ एकछिन।
कमाइ पाक गरम यो पाक्छ, अनि त्यो अहिले एकछिनपछि फेरि एकछिन भुटेर अनि त्यसपछि हल्का ग्रेभी बनाउने, अनि फेरि त्यति बेला खाने। फेरि
के छाने तिमीले यसरी फेरि यो?
अचार बनाउनलाई
ए के को?
आँपको अचार खानु भन्नुहुन्थ्यो फुपूले, त्यही भएर
ए ओहो, अचार आँप र प्याज ल चट्ट बनाइदियो है फुपूले खाने बेला अहिले। आहा, मेरो भदैनी बुहारीले त यस्तो मिठो बनाएको भन्ने पारे। ल तरकारी हेर त एकचोटि कस्तो भएको छ र। लौ डडु हेरी क्या हो, कस्तो ठिक छ?
भर्खर हेरे माथि
ल ठिक छ, एकचोटि यता देखाऊँ कि सबलाई गाइजहरूलाई भनेर के। अनि तिमी देखाउ न त।
देखाउनु न।
ल डाँडो त यति छ, देखाउँ कि एकचोटि। तिमीले त हेऱ्यो राम्रो छ, तर यता पनि त कस्तो भयो होला त्यो सीताले पकाएको मासु भन्ने लाग्छ नि त। ओहो, पानी कति अलिकति कस्तो धेरै भयो कि थोरै भएर बुढी?
ठिक्क छ। अब यो उम्लिन्छ, उम्लिँदा ठिक्क हुन्छ।
ए त्यस्तो प्लान गरेर हाल्यौ। ल ठिक छ, त्यसो भए ढाका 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 बुढी, फेरि माथिबाट केही खस्ला माथि, फेरि हल्का ऊ झुडाइन्छ।
भात खाने अनि के चोखामा खाने हो।
ल अब अचार बनाऊ चट्ट लाएर। अब गाउँघरमा यस्तै हो गाइस है। अब आँप हुन्छ आजभोलि त, आँप टिप्यो अचार बनायो, अन्चुर बनायो, आँपको अचार हाल्यो, फाइदै फाइदा छ गाउँमा बस्नुको। अलिकति गर्मी हुन्छ गाउँमा, अलिकति बढी काम गर्नुपर्छ घाम घाममा, त्यही हो। त्यही पनि काम सिद्धिया छ।
सब गर्नुहुन्छ फेरि।
ल ल राम्रोसँग बनाऊ न, हतार नगरेर। केही हेल्प चाहिएपछि भने।
यो
हेल्प अब यसलाई भित्र लग्ने ट्याक्क।
भोलिबाट फेरि हाम्रो काम सुरु हुन्छ यहाँनिर। बिहान कस्तो कस्तो गरी गरी निकाल्यो, भोलिबाट फेरि यो अलिकति काम छ।
सत्र
गाइस फाइनल्ली फुपूहरू आएर बस्नु भएको छ। घाम घामै आएको के पुरै, मैले भिडियो देखाएन फुपूहरू आएको, आएर भित्रतिर पङ्खा लगाएर गत्रक्क एकछिन निदाउनु भयो बिचरा। अहिले लगभग 1:30 भइसकेको छ। भोकले आँखा भन्ने हो भने तिनटै फुपूहरूको आँखा पुरै भित्र गएर फेरि यताको उल्टा परेको छ। फुपू अब पाक्दैछ है। सन्चै हुनुहुन्छ नि घरतिर फाजु फुपू अनि के अरे नानीहरू दिदीहरू फाजु सबै सन्चै हुनुहुन्छ नि उतातिर?
सन्चै छौँ नानी, दिदीहरू सबै सन्चै हुनुहुन्छ। पानी आएर गर्मीले खान लागेको
गर्मीले खान आयो फुपू, हेर्नुहोस् के गर्ने त, देउखुरी भन्दा कम छैन हेर्नु।
र भएन भने झन् अझ मेरो त झन् त गुरु आमालाई ल्याएको त झनै गर्मीले खाइयो कि। आज त भेट भएर जाम देखम भनेर बिहानै
ढिलो गर्नुभयो तपाईँहरू, बिहान आउनुहुन्छ भनेर तिनी सबै तयार गरेको, तपाईँ आउनु लाख है आउनु लाख है, 12 बजे आउनुभयो।
एकछिन त्यता न वनपात न घुम्यौँ, त्यता न घुमफिर गऱ्यौँ।
अच्छा
12 बजे हामीले
हाम्रो फेरि घुम्ने काम थियो र गुरु चेला भएर त्यो जडीबुटीहरू यसो खोजौँला भनेर आज गुरुबार पनि परेको गुरुबार जडीबुटी पनि हामीलाई खोज्न पर्छ।
ए जस्तो जडीबुटीहरू ल्याउन आउनुभयो? ए अच्छा, फुपूहरूले पहिला भन्नुहुन्थ्यो कि सुभाष म आउने है, म जडीबुटी खोज्न आउने भन्नुहुन्थ्यो एक दिन भन्नुहुन्थ्यो। बिहान म्यासेज गर्नुभएको थियो, हामीले काम गर्न थियौँ यता गोठको काम गर्न थियौँ, मोबाइल चार्जमा थियो, अनि त्यो थाहा पाएन। म्यासेज हेर्दा 9 बजेको थियो, अनि 9 बजी तपाईँले फेरि ब्याक गर्दाखेरि तपाईँ हिँडिसक्नु भएको रहेछ। आउनु लाग्यो है, हिँड्या भएपछि त आउनु भने तपाईँ वनतिर पस्नु भएको रहेछ, तपाईँ वनतिर पस्नु भएको रहेछ।
त्यही भएर निश्चय सुनौला भने वनतिर पस्नु धुलै धुलो भएर
अनि ठिकै छ, केही भएन आउनुभयो। तर सबभन्दा तपाईँहरूलाई भोक लाग्यो अहिले यो बेला न कुबेला, तर पाकिसकेको छ फुपू। ऊ बुढीले यहाँनिर ट्याकटुक पारिसकेका छिन् यी टक्क।
ल अब भित्र यो ऊ त्यो बिडा यता ल्याउनु त, म ल्याएर आएँ।
ए ल ठिक छ। हजुरआमासँग यी हजुरआमा पनि घामले बिचरा खक्रकै हुनुभएको छ हेर्नुहोस्, तपाईँको मम्मी पनि।
यहाँ घामले कस्तो गराएको छ झन् वन पस्या त तिनी तातेर कहाँ हावा लाग्ने हो, धुलो यिनी
फुपू हावा लाइन त वनमा।
औषधि सजिलोमा हुने रहेनछ।
हुने रहेन।
हो ठिक छ,
उता फेरि अब गाउँतिर पनि नभेटिने भयो। अब
जे भए पनि गराउनु भयो नि।
जडीबुटी टन्नै ल्याएको छौँ। अब तिमीलाई अब जडीबुटी नभए हुनाले फेरि मलमासु पनि परे हुनाले तिमीहरूलाई
ए साँच्चै साँच्चै मैले त बिर्स्याएको, हामी जाने भने त फोन गरेर त मलमास परेको भन्नुभयो, हामी त्यही भएर अस्ति गएनौँ।
अहिले फेरि सन्तान नबनाउने, अब यस्तो अब दुईजनाहरू लगभग पहिला
अच्छा यो जस्तो चाडपर्वहरू तिनी केही अर्को चाडपर्व नै कि पूजा आजा पनि केही नहुने नि यो मलमासमा?
के आफ्नो व्यक्तिगतको पूजा गर्न पाइयो, तर मठ मन्दिर जाने
ए
नयाँ नयाँ कार्यहरू गर्न पाइएन।
अकल भक्कलहरू केही चिजहरू सोचेका तिनी लगाएर अब पुरा गर्नलाई अब त्यो रोको के, त्यही भएर गुरु चेला भएर आज फेरि हामी गुरु म भएर आज जडीबुटी खोजौँ।
ए अच्छा त्यही भएर। ए समय मिलाएर अब त्यतिखेर त मन्दिर पनि खोल्नु भयो नि न के हो कि आफूले मात्रै त खोल्नुहुन्छ आफूले पूजाआजा?
खोल्यौँ। होइन, पूजापाठ त भइरहन्छ के, हाम्रो त अब त्यो त दिनदिनैको पूजा त गर्नै पर्छ।
ए नै अरू त आउनुहुन्छ कि अरू के जस्तो अरू जस्तो हामी गए जस्तै अरू आउन।
अरू पनि आउनुहुन्छ जस्तो बिमारीहरू झारफुक गर्न अरूको बिमारीलाई आउन पर्ने भयो, जो सन्तान माग्ने हो होइन, त्यस्तोमा फेरि रोक्नु पर्छ।
ए त्यो मिल्यो ए अच्छा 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 त्यो ल।
अलि राम्रो होइन मलमासमा, कालो मलमासमा कालो हुन्छ अरे, राम्रो हुन्छ अरे।
ए सिउ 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 ल ल ठिक छ। ल बुढीले अब तरकारी हेर्नु हेर्नु ए उचाले
होइन गोराउनु पर्यो।
ल फुपू भित्र जाम है, जाम भित्र फुपू भात खाने बिचरा 2 बज्यो बिचरा भोकले यहाँ पेन्ट टान्ट पऱ्यो।
ल जाम है, भात खाऊँ। बिचरा अझ मेरो गुरुलाई दुःख भयो कि भोक लाएर बिचरा।
हो आउनु हजुरआमा, हजुरआमा अब उसलाई खानिदिने फुपूहरूलाई है। हजुरआमा फुपूहरूको लागि खाना तयार छ नि? ए ल हेर्नुहोस् त, यो अर्ग्यानिक गाउँघरमा लोकल कुखुराको, अनि यो चाहिँ आँपको अचार नै हजुरआमा। अच्छा फुपूहरू बस्नु भएको छ, सीता पनि कुटुक्क बसेका छिन्। पुऱ्याइदियो भात, पुऱ्याइदियो हजुरआमा अलिक फुपूहरूलाई।
यहाँ यो आँखामा फेरि भुसुना लाएर
यो भुसिना अचार भएर फेरि भुसिना लाग्छ कि फुपू लास्टै।
भुसुना लाग्छ। यो भात त एकदम म त अन्त भात उठाउनै सकिनँ भने मलाई।
कठै के माताहरूले के भातै नखाने हुन्छ र भात तरकारीहरू फुपू?
त्यही त
बुढो मान्छे हजुरआमालाई गाह्रो भयो क्या हो।
होइन हजुरआमा, आमाले दिएको अझै मिठो हुन्छ कि, त्यही भएर हो मैले यहाँ गरेको। ल फुपू खानु।
ल खानुहोस् है फुपू है।
ल ल
अब के गर्ने यस्तै छ गएर मिठो त्यस्तै चोखो वगेर खाने फुपू, के गर्ने र।
चोखो खाना खाने हो।
खानु।
फुपूहरू खुर्सानी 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 खानुहुन्छ?
हजुर खुर्सानी छ।
हरियो छ?
हजुर
ए जिरे, अच्छा ए ल ठिक छ ठिक छ, ल खानुहोस् खानुहोस्, कति उ नगरेर खानुहोस्।
जिरे खुर्सानी छ कि खुर्सानी?
खै त
के फुपू?
तिमीहरूले नि खान पाए त
होइन पहिला, होइन पहिला तपाईँहरूले खानुहोस् के, पहिला तपाईँहरूले खाएपछि हामीलाई खा जस्तो हुन्छ फुपू।
होइन हामीले खायौँ।
हो नि त,
खानुहोस् खानुहोस् फुपू खानुहोस्। के छ र फुपू खाने यही हो, अब के गर्ने, भुसिनासँग नखानु लागेर त्यही हो, फेरि फेरि थाहा पाइन्न पनि फुपू।
यही हो नानी हुन त। भुस्ने हुन्छ मुख मुख आइगयो। ठिकै छ, भोक लाग्यो भने त भुसुना भए पनि मिठै होला।
है तर 2 2:30 बजीतिर खाना खान लाग्यो।
ल अब चाहिँ यहाँ फुपूहरू आएर पनि हामीले खानासाना पकाएर रेडी गरेर पनि हजुरआमाले दिनुभयो, किनभने अब भन्दा त भन्नु होला हजुरआमा बुढो मान्छेलाई किन दुःख दिएको भनेर भन्नु होला। अब हजुरआमा हुँदाहुँदै चाहिँ अब मैले चाहिँ दिन अलि नसुहाउला भन्न, किनभने अब छोरी चेलीलाई जति पनि आमा आफ्नो आमाले आमाको हातले दिएको जस्तो चिज पनि मिठो हुन्छ भन्छन्, हो पनि हो। त्यही भएर चाहिँ हजुरआमाले दिनुभएको। हामी चाहिँ सबै रेडी गरिसकेर हजुरआमाले चाहिँ दिनुभयो। अनि खाना अब फुपूहरूले चाहिँ खाना सुरु गरिसक्नु भएको छ। हामी चाहिँ खाएर बसेको थियौँ।
अब बोइलाई दिन पा, बोइलाई पनि दिन पा।
हजुरआमा तपाईँले पनि खानु। पहिलो कुरा त फेरि हजुरआमाले मासु मांस ल्यायो भने त हजुरआमाले नदिए त मिठो नदिँदै मिठै लाग्दैन, खा जस्तै लाग्दैन, खा जस्तै लाग्दैन।
मिठै हुन्न त फेरि।
त्यो पनि हो मेन कुरा नि। हजुरआमा तपाईँलाई पनि भोक लागेको छ भने खानु।
ला छैन मलाई खानु छोरी होइन भक्क खा
लागेको छैन? त्यस्तो म खाउँ, म खाउँ।
अब त
खाऊ त अहिले खाऊ ऊ भित्रबाट आएर ल्याउनुहोस्।
ए त बिहान आँटो पकाउनु भएको हजुरआमाले भित्रबाट आँटो ल्याउनुहोस् भन्नुहुन्छ। ल ठिक छ ठिक छ।
खाएको छैन, आटो खान्न, रोटा खान्न भन।
हेर त लाइन हालेको छोरीसँग।
किन अब गाइज मान्छे अब सब पत्रकार जस्तो मान्छेले कहाँ खाने होला त?
पत्रकारले काटी पनि खान्छ, नखान्छ पो। अझ रोटा त पटक्कै खान्न, आटो सास बन्द होस बन्द भयो भने बिहान त साँझ त रोटा खाइन्छ, बासी आटो बिहान राखिदिए मैले साँझ खानु भन्छ।
रोटी भएपछि राख्नु खाइन्छ, बेलुकामा रोटी भयो भने
अब आज बसेर भोलि बिहानै गयो भने हुन्थ्यो बरु हिँड। ए कि किन फु, ए फु त खतरा गर्नु नि हुन्छ क्या फु त, अकस्मात केही आइपऱ्यो भने त खतरा गर्नु नि हुन्छ।
खतरा चाम्नु न।
हेर्नु त त्यहाँ मेरो नि यस्तै हो, धेरै चलाइरहेछ यस्तै हुन्छ। भिडियो बनाइयो नि त टिकटकमा त्यो। मेरो झन् योभन्दा पानी हाल्छु म, झन् पानीमा पानी हाल्छु, मैले पानी हाल्छु है फुपू।
अलिकति पानी छेप्किनु पर्छ क्या होला?
अब धेरै ऊ नभएर हो क्या। ल हुन्छ फुपू, फेरि खै ढोक गरौँ फुपू।
ल ल ल बाँचिरहे भाग्यमानी भए, खुसी राजी भएर बसे सीता,
आउँदै गर्नु होला, हामी नै आउँदै गर्छौँ है।
सिराई भाइ माइन होस्, हाम्रो आशीर्वाद लागोस्, फुल्दो फाल्दो होस्,
तिम्रो सुखी शान्ति होस्, सम्पूर्णमा तिमीलाई रक्षा गरून्,
हजुर
जीवन बितोस्, दुखी नहोस्।
सम्पूर्णमा तिम्रो सुखी जीवन बितोस्।
एकदम त्यही त तपाईँ।
अनि हाम्रो सीतालाई राम्रो सुखीसित राखिदिनु।
हजुर मेरो हजुरआमाको केही जाओस् न, हजुरआमाको बारेमा पनि बिचरा हजुरआमा
किन हाम्रो मेरो आमा मेरो हजुरआमाले फेरि यसो चिसो छोरीको उसले
कठै।
अब यसो
कृपाले होइन क्या
यो नगर के नानी कतै
होइन यत्र
त्यस्तो नगर के
नगर्ने होइन। ल ल
हजुरआमा के राखिदिनु भयो छोरीले? पैसी राखिदिनु भयो, हेरौँ भन्न हो नि त, फेरि त्यहाँ राखिदिनु भएको छ।
के अन्त अब अरू खानुहुन्न, अब यसो चिसो चिसो खानु होला, अलिअलि कक्कड भुसा खानुहुन्छ, त्यही भएर दिएको।
कठै बिचरा छोरीको माया,
अनि म त
भरे लोचाएर छोरीको माया
छोरीको माया यसो यसो देखाऊँ भनेर के
छोरीको माया हेर त। अरे आमाको माया,
अनि यही
आमाको
आमाको मायाले बिचरा।
चिसो ल्याएर खाएर
अब खान लाग्दैन, चिसो खान लाग्दैन, सबै खान जाने घर।
अब चिसो खान चाहिन्न, टन्न खायौँ हामीले, खाना पिना खायौँ, एकदमसित राम्रो भयो मेरो भदै
तर अहिले आउनुभयो, अहिले जान लानुभयो, कस्तो मन दुखेको छ नि।
होइन। अब तैतिर हिँड्दै अब आउने जाने त भइ त रहन्छ नि त।
सेतो फुल्यो होला
अँ नजिक त नजिक छ। आहा वाह यस्तो राम्रो नि हजुर।
एक छाक भोलि
आँटो छ।
बढ्नु चाहिँ निकालेपछि पिठी निकाले मात्रै नलौ।
लगेर बारीमा तोरी साग छ, तोरी सागसित यो आटो खानु पर्ला।
हजुरहरू कहाँ तोड्छ होला?
आटो त एकदम रुच्छ नि फुपू तपाईँलाई।
राम्रो लाग्छ भने फेरि कहिले काहीँ है, फेरि दिनदिन त हुन्न, फेरि हजुर जस्तै हुन्छ फेरि।
मलाई त्यस्तो दिनदिनै हुन्न कहिलेकाहीँ यसो तरकारी राम्रो भएपछि।
कहिले काहीँ यसो
अब आमाले बनाएको हो नि त फेरि यता हाम्रो हजुरआमाले, तपाईँको आमा मेरो हजुरआमाले बनाएको आटो झन् उहाँले बनाएको नि मिठो हुन्छ आटो।
त्यही भएर हुनाले
मोटो पनि धो भएपछि छिन्केर
धोइ हुन्न कहाँ होला।
उयो
ठिक छ।
3 महिना बाँध्ने पनि आँटो।
तिन बहिनीले बाँड्ने, एक बहिनी, दुई बहिनी, तिन बहिनी, यति आटोलाई
कति खाउला
उहाँ तोरीको साग कस्तो छ?
ठिकै छ नि।
हो त्यो
मेरो चप्पल त
लाउनुहोस् चप्पल, तपाईँहरूको चप्पल कुन कुन हो? म त यहाँ त सबै चप्पल भित्र। अब के गर्ने, नजानुस् भने मान्नुहुन्न।
मेरो चप्पल यही हो।
अब चाँडा पठाउनु ल, चप्पल खेरिदिएर लिएर राख्दैछु।
मैले अब कहिले कहिले गाडीमा तै छ भन्ने त भयो, कहिले कहिले आम्ला पनि होइन र देखिया छैन रोड।
ल हुन्छ,
कहिले बस्नुहोस्, एकाले मलाई।
हिँड्दै हिँड्दै ठुली भयो भात, हिँड्दै हिँड्दै ठुली भयो भात, किशोर भयो माथि भयो जो आज दुःख
एकाले ठुलो गर्नुहोस्। ल बस्नुहोस् है। कान्छा कान्छा कान्छी सीता
बसे बसे
राम्रोसँग जानु ल है।
हस्, मलाई जलका खोजेर ल्याइदिने, जलका खोज्नेको धोको
ल
कुथुर्के साग जलका मैले
थो कुथुर्के साग यति ल्याइदिएछु, त यति राखिदिएछु।
आउने बयस ल्याइदिन्छौँ।
ढोग्नु पर्दैन।
अँ पर्दैन पर्दैन।
ल गाह्रो पिरो नमान्नु होला, बस्नु भने मान्नु भएन।
ल बस बस।
ओके गाइज, फुपूहरू जानुभएको छ है घर।
म खाने भयो भने आएको भने।
बिहान आउनुभयो, लगभग बिहानै आउँछु भन्नुहुन्थ्यो शीतलमा। हामी खाना खाइसकेपछि पल्टिएको थियौँ, एकछिन रेस्ट गरिरहेको थियौँ। लगभग 12-1 बजिगएको थियो फुपूहरू आउने बेला। अनि आइसकेपछि चल्ली भात चाहिँ बिहान पकाएर राखिसकेको थियौँ। आउने खबरले आइसकेपछि तरकारी पकाउँला, एउटा कुखुरा काटौँला भन्नुभयो र हजुरआमा त्यहाँबाट आइसकेपछि हजुरआमाले काट्ने भन्नुहुन्थ्यो। अनि काट्यौँ चट्ट बुढाबुढी भएर घाममा असिना पसिना भई भई। अनि हजुरआमाले ट्याकटुक गराएर बुढीले पकाइन्, अनि फुपूलाई खाना दियौँ, हामीले पनि खायौँ।
कान्छाले खाइसकेको छ।
अनि फुपूहरू एकछिन बसेर जानुभयो। ल ओके, आजको भ्लग यति नै। तपाईँको साथ सपोर्ट अलिकति कम भएको छ यार गाइस, एकदमै सपोर्ट गर्न कम गर्नु भएको छ, भ्युजहरू लास्टै लस भएको छ हाम्रो। तपाईँहरूले सपोर्ट गर्नु भएको छैन, सपोर्ट गर्नु पऱ्यो। तपाईँहरूको साथ, तपाईँहरूको माया सधैँ यस्तै होइरहनु पऱ्यो कि अलि बढ्नु पऱ्यो। ल च्यानल सब्सक्राइब गर्न नभुल्नु होला। ल बाई guys.
Bye Bye.